रवि लामिछानेको पक्षमा काठमाडौँमा प्रदर्शन। सुदूरपश्चिममा कुष्ठरोगीको संख्या बढ्यो, 6 महिनामा 72 नयाँ संक्रमित फेला। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डलाई। माग सम्बोधन नभएसम्म प्रतिपक्षमै बस्ने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको भनाई। कलाकार तथा मोडेल एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश। 5 घण्टापछि खुले नेपालमा सरकारी वेबसाइटहरू। आत्मदाह गरेका आचार्यका छोरीलाई सांसद बस्नेतले पढाइदिने। राष्ट्र निर्माणमा खेलकुदको महत्त्वपूर्ण भूमिका रहने सुदूरपश्चिमका मुख्यमन्त्री रावलको भनाई। विकासप्रतिको जनताको चाहना वर्तमान सरकारले पूरा गर्ने स्वास्थ्य मन्त्री गिरीको भनाई। राष्ट्रपतिमा शुभेच्छकहरूले मेरो पनि चर्चा चलाएका छन् भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। यस वर्षको एसईई परीक्षा चैत्र 17 गतेदेखि सञ्चालन हुने। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति र संसदीय दलको नेतामा अर्याल चयन। कैलालीमा लाटोकोसेरो उत्सवको तयारी। रवि लामिछानेको राजीनामा बारे नेमाङले भने यसमा अलिकति पनि आत्तिनु पर्दैन। बझाङमा एक महिला मृत फेला। धनुषामा पेस्तोल सहित 2 जना पक्राउ। रामदेव मरिकको ऋण जनप्रतिनिधिले तिरिदिने, छोरालाई पालिकामा जागिर समेत लगाइदिने। कञ्चनपुरमा अटो दुर्घटना, पूर्वी नेपालका युवकको मृत्यु, 2 जना घाइते। 2024 को कोपा अमेरिका फुटबल अमेरिकामा हुने, 16 टिमले प्रतिस्पर्धा गर्ने। नमस्कार तथा शुभ प्रभात, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ धनगढी अनलाइन टिभीमा। म रमेश एडी सधैँ आज पनि उपस्थित भएको छु स्थानीय देश विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा। आज मिति 2079 साल माघ महिनाको 15 गते आइतबार। दर्शक महानुभावहरू, आजका महत्त्वपूर्ण खबरहरू सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता सक्रिय गराउन कानूनले तोकेको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद खारेज हुने फैसला गरेको थियो। सर्वोच्चको फैसलापछि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र गृहमन्त्री पद पनि गुमाएका छन्। यसैगरी गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने भएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सर्वोच्च अदालतले पदमुक्त गरेपछि गृहको जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हालेका हुन्। विज्ञप्तिमा गृहमन्त्री रवि लामिछानेले संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम मन्त्री पदबाट राजीनामा दिएकाले गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री दाहाललाई दिइएको उल्लेख छ। सर्वोच्च अदालतले गैर नागरिक ठहर गरेपछि गृहमन्त्री लामिछानेले शुक्रबार आफ्नो पदबाट राजीनामा दिएका थिए। लामिछानेले राजीनामा दिए लगत्तै प्रधानमन्त्री दाहालले गृह मन्त्रालयको जिम्मेवारी आफूले लिएका थिए। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफ्नो पार्टीको माग सम्बोधन नभएसम्म संघ वा प्रदेश कुनै पनि सरकारमा सहभागी नहुने अडान राखेकी छन्। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष श्रेष्ठले शनिबार बुटवलमा पत्रकारहरूसँग कुरा गर्दै रेशम चौधरी लगायतका टिकापुर घटनाका बन्दीहरूलाई रिहाई नगरेसम्म संघ र प्रदेश कतै पनि सरकारमा सहभागी नहुने बताएकी छन्। सरकारले आफूहरूको माग सम्बोधन गर्ने भनेकाले त्यो पूरा भएपछि मात्रै सरकारमा जान सक्ने उनको भनाइ छ। आफ्नो पार्टीको माग र मुद्दा सम्बोधन नभएसम्म सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत दिने पक्षमा पनि आफूहरू नरहेको उनको भनाइ छ। यसैगरी सर्वोच्च अदालतले शुक्रबार रवि लामिछानेको नागरिकता अवैध रहेको ठहर गर्यो। त्योसँगै उनको सांसद पद पनि गुम्यो। उनले उपप्रधान एवं गृहमन्त्रीबाट राजीनामा दिए। सर्वोच्चको संवैधानिक इजलासको उक्त फैसला सुनाउँदा उनी सिंहदरबार स्थित गृह मन्त्रालयमा थिए। फैसलासँगै आफू अनागरिक भएको प्रतिक्रिया दिएर त्यहाँबाट बाहिरिएका थिए। लगत्तै बालुवाटार पुगी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राजीनामा पत्र बुझाए। गृहको जिम्मेवारी प्रधानमन्त्री प्रचण्ड आफैले सम्हालिसकेका छन्। पूर्व गृहमन्त्रीको सूचीमा समेत उनको नाम समावेश छैन। मन्त्रालयको वेबसाइटमा अरू पूर्व गृहमन्त्रीहरूको नाम उल्लेख छ। शनिबार बेलुका 7 बजेसम्म त्यहाँ लामिछानेको नाम भने समावेश गरिएको छैन। यसैगरी कलाकार तथा मोडेल एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छन्। शनिबार रूपन्देहीको भैरवा स्थित होटल दरबार ल्यान्डमा आयोजित कार्यक्रममा उनी पार्टी प्रवेश गरेकी हुन्। गौतमलाई पार्टी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठले फूलमालासहित पार्टी प्रवेश गराइन्। उनलाई पार्टी प्रवेश गराएर महत्त्वपूर्ण जिम्मेवारी दिन लागि आकलन गरिएको छ। सो कार्यक्रममा लुम्बिनीबाट राष्ट्रिय सभाको माघ 25 गते उपनिर्वाचनमा उम्मेद्वार बनेका राजेन्द्र वीर राई पनि पार्टीमा प्रवेश गरेको जनाइएको छ। पार्टी प्रवेशपछि एलिजालाई उपाध्यक्ष बनाउने नागरिक उन्मुक्तिको योजना रहेको चर्चा छ। 5 वर्ष अघिको फिल्म अनुरागबाट फिल्ममा डेब्यू गरेकी एलिजाको अर्को फिल्म घुइँचो घोषणा भएको थियो, तर बन्न सकेको छैन। उनले केही म्युजिक भिडियोमा समेत काम गरेकी छन्। उनी रिपोर्टर्स क्लबका अध्यक्ष ऋषिक धमलाकी श्रीमती समेत हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नेपाली जनताको विकास र समृद्धिको चाहना वर्तमान सरकारले पूरा गर्ने बताएका छन्। पर्वतको महाशिला गाउँपालिका वडा नम्बर 6 फलामखानीमा आयोजित बधाई तथा धन्यवाद ज्ञापन कार्यक्रममा बोल्दै मन्त्री गिरीले मङ्सिर 4 मा भएको निर्वाचनले दिएको जनादेश अनुसारको सरकार निर्माण भएको बताउँदै यो सरकारको एउटै मात्र लक्ष्य विकास र समृद्धि भएको बताए। मुलुकभित्र सञ्चालित भौतिक पूर्वाधारका काम समयमै सम्पन्न गर्न सरकारले सम्बन्धित निकायलाई ताकेता गरिरहेको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै मन्त्रालयका सचिव र मातहतका कार्यालयका प्रमुखहरूलाई बोलाएर निर्देशन दिइसकेको बताए। सरकारको केन्द्रीय सर्भर सञ्चालनमा आएको छ। करिब 5 घण्टापछि सर्भर सञ्चालनमा आएको हो। सर्भर सञ्चालनमा आएसँगै सरकारी वेबसाइटहरू खुल्न थालेका छन्। शनिबार सर्भर डाउन हुँदा सरकारी वेबसाइटहरू ठप्प भएका थिए। सरकारी वेबसाइट र सफ्टवेयरहरू नचल्दा अति आवश्यक कामहरू पनि प्रभावित बनेका थिए। नेपाली कांग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सांसद मोहन बहादुर बस्नेतले जलेर आत्मदाह गरेका प्रेम प्रसाद आचार्यका छोरीहरूको पठन पाठन र श्रीमतीलाई रोजगारीको व्यवस्था मिलाउने प्रतिबद्धता जनाएका छन्। उनले आचार्यका परिवार बसेको सिनामंगलमै पुगेर प्रत्यक्ष रूपमा भेटी यसको व्यवस्थाको जिम्मा लिएको सामाजिक सञ्जाल मार्फत बताएका छन्। उनले भनेका छन्, स्वर्गीय प्रेम प्रसाद आचार्यज्यूका छोरीहरूको पठन पाठन र श्रीमतीलाई रोजगारीको व्यवस्था मिलाउने प्रतिबद्धता मैले यही सामाजिक सञ्जाल मार्फत गरेको थिएँ र प्रेम प्रसादज्यूको श्रीमती बस्नुभएको ठाउँ सिनामंगलमै पुगे, प्रत्यक्ष भेटेर उहाँसँग थोरै भए पनि कुराकानी गरेर सान्त्वना पनि दिए। साथै उहाँको रोजगारी र छोरीहरूको पठन पाठनको व्यवस्था मिलाउने जिम्मा समेत मैले लिएको छु। गत मंगलबार संसद भवन अगाडि नयाँ बानेश्वरमा आचार्यले शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। किर्तिपुरको बर्न हस्पिटलमा उपचारका क्रममा उनको मृत्यु भएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले राष्ट्र निर्माणका लागि खेलकुदको भूमिका महत्त्वपूर्ण भएको बताएका छन्। शनिबारदेखि महेन्द्रनगरमा कञ्चनपुर क्रिकेट मेलाको चौथो संस्करणको उद्घाटन गर्दै उनले खेल हार र जितका लागि मात्र नभई राष्ट्र निर्माणका लागि योगदान हुने बताए। खेल हार र जितका लागि मात्रै होइन, यसले राष्ट्र निर्माणमा समेत योगदान गरेको हुन्छ। मुख्यमन्त्री रावलले भने राष्ट्र विकासको लागि सबै आआफ्नो क्षेत्रबाट योगदान गर्न जरुरी छ। उनले कञ्चनपुर खेलाडी उत्पादनको भूमि समेत भएकाले यस्ता प्रतियोगिताले खेलाडीहरूको विकास हुने बताए। यसैगरी राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को तालिका सार्वजनिक गरेको छ। बोर्डको माघ 11 गतेको निर्णय अनुसार एसईई परीक्षा चैत्र 17 गतेदेखि चैत्र 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। तालिका अनुसार चैत्र 17 गते पहिलो दिन अनिवार्य अंग्रेजी, वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा साहित्य र अनिवार्य अंग्रेजीको परीक्षा हुनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने बोर्डले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सर्वोच्च अदालतको फैसलापछि शुक्रबार बसेको रासोपा केन्द्रीय समितिको आकस्मिक बैठकले अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको प्रवक्ता डाक्टर मुकुल ढकालले बताए। बैठकले अर्याललाई नै दलको नेता बनाउने निर्णय पनि गरेको छ। उनकै अध्यक्षतामा शुक्रबार आकस्मिक बैठक बसेको थियो। उनी रासोपाको तर्फबाट सरकारमा श्रम रोजगार तथा श्रम मन्त्रीको जिम्मेवारीमा छन्। बैठकले सर्वोच्चको फैसलालाई सम्मान गर्ने र कार्यान्वयन गर्ने निर्णय गरेको छ। नागरिकता विवाद मुद्दामा रवि लामिछाने दोषी देखिएपछि उनको पद गएको थियो। लामिछाने नागरिकता मुद्दामा दोषी देखिएपछि उपप्रधान तथा गृहमन्त्री, सांसद र पार्टी सभापति पदबाट स्वत अलग भएका छन्। कैलालीको घोडाघोडी नगरपालिका 4 स्थित माघी होमस्टेमा लाटोकोसेरो तथा हुचिल उत्सव हुने भएको छ। लाटोकोसेरो चराको संरक्षणमा जनचेतना जगाउने उद्देश्यले चरा संरक्षण सञ्जाल कैलाली र प्रकृतिका साथीहरू संस्थाको आयोजनामा 20 र 21 माघमा उत्सव हुन लागेको हो। उत्सव स्थलमा राखिने लाटोकोसेरो तथा हुचिलको लघु संग्रहालय मार्फत लाटोकोसेरो तथा हुचिल चराबारे अवलोकनकर्तालाई जानकारी दिइने आयोजकले जनाएको छ। सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पद त्याग गर्नु परेको प्रसंग उल्लेख गर्दै उनले हरेक समस्या संविधान अनुसार नै समाधान हुन सक्ने बताए। शहीद दिवसको अवसर पारेर नेकपा एमाले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै रवि लामिछानेको मुद्दामा अदालतले गरेको फैसलाले सरकारमा समस्या नआउने संकेत गरेका हुन्। सम्मानित सर्वोच्च अदालतले अहिले हाम्रो गृहमन्त्री उहाँले राजीनामा गर्नुपर्ने अवस्था भयो नि के हुन्छ? यी सबै घटनाक्रमहरूलाई स्वाभाविक रूपमा जनताले बनाएको यो संविधान अन्तर्गत हामी राजनीतिक दलले एउटा टुङ्गोमा पुर्याउँछौँ। उनले भने यसमा अलिकति पनि आत्तिनुपर्ने चिन्ता कुरा छैन। यस्ता कुराहरू उत्पन्न हुन्छन्, त्यो अवस्थालाई हामी सम्बोधन गर्छौँ भनेर सोचेर यो संविधान बनाइएको हो। सुदूरपश्चिम प्रदेशभित्र कुष्ठरोगीको संख्या बढ्दै गएको अध्ययनले देखाएको छ। चालु आर्थिक वर्ष सुरु भएको 6 महिनाको अवधिमा मात्र 72 जनामा नयाँ संक्रमण फेला परेको पाइएको छ। सबैभन्दा बढी कैलाली, कञ्चनपुर र अछाममा कुष्ठरोगीको संख्या बढ्दै गएको देखिएको छ। अन्य जिल्लाको तुलनामा यी 3 जिल्लामा कुष्ठरोगीको संख्या बढिरहेको स्वास्थ्य अधिकारीले बताएका छन्। 70औं विश्व कुष्ठरोग दिवसको अवसरमा स्वास्थ्य कार्यालय कैलाली शनिबार धनगढीमा आयोजना गरेको पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरिएको हो। कैलालीमा सबैभन्दा बढी 131, कञ्चनपुरमा 32 र अछाममा 25 जना कुष्ठरोग लागेका व्यक्तिको उपचार भइरहेको जनाइएको छ। बझाङमा एक महिला मृत फेला परेकी छन्। जिल्लाको थलरा गाउँपालिका 3 लामातोला स्थित सेती नदीमा 76 वर्षीय जौमती सार्की मृत फेला परेकी हुन्। जिल्लाको दुर्गाथली गाउँपालिका 1 की सार्की शुक्रबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुने पात्र खोज्नुपर्ने बताएका छन्। शनिबार गोर्खामा पत्रकारहरूसँग कुरा गर्दै उनले अस्थिर राजनीतिक परिवेशमा देशको अभिभावकीय संस्थाको नेतृत्वमा राष्ट्रिय सहमति हुन आवश्यक रहेको बताएका हुन्। सकेसम्म सरकार निर्माण लगायत सबै विषयमा यो 5 वर्ष राष्ट्रिय सहमति गरेर जाउँ, नभए कमसेकम देशको अभिभावकको रूपमा परिकल्पना गरिएको राष्ट्रपति चाहिँ सबैको सहमतिमा बनाऊ भन्ने बहस चलिरहेको छ। त्यसमा कहाँ गएर कुन व्यक्तित्वमा सहमति बन्छ अहिले भन्न सकिँदैन। उनले भने राष्ट्रपतिमा तपाईँको पनि नाम आएको छ नि भन्ने पत्रकारहरूको प्रश्नमा भट्टराईले शुभेच्छकहरूले नाम लिएको बताए। धनुषामा अवैध हतियार पेस्तोलसहित 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार जनकपुरमा पत्रकार सम्मेलन गरी मिथिला नगरपालिका स्थित राजीव विश्वकर्मा चोकमा पेस्तोलसहित स्थानीय 26 वर्षीय रोशन महतो र 36 वर्षीय शङ्कर महतोलाई पक्राउ गरिएको जानकारी गराएको हो। इलाका प्रहरी कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय धनुषाको संयुक्त प्रहरी टोलीले गत माघ 12 गते साँझ विशेष सूचनाको आधारमा खानतलासी गर्दा उनीहरूलाई पेस्तोलसहित पक्राउ गरी थप अनुसन्धानको कामलाई अघि बढाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी विश्वराज खड्काले बताए। गत हप्ता आत्महत्या गरेका सप्तरीका रामदेव मरिकको ऋण गाउँपालिकाका जनप्रतिनिधिले तिरिदिने भएका छन्। सप्तरीको छिन्नमस्ता गाउँपालिकाका जनप्रतिनिधिले आफ्नो तलब भत्ताबाट उनको परिवारले विभिन्न वित्तीय संस्था र व्यक्तिलाई तिर्नुपर्ने 3.5 लाख रुपियाँ तिरिदिने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीले बताए। छिन्नमस्ता गाउँपालिका 2 रामपुरका 45 वर्षीय रामदेव मरिक 10 पुसमा घर नजिकै झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनले वित्तीय संस्थामा तिर्नुपर्ने ऋणको किस्ता तिर्न सकेका थिएनन्। शुक्रबार गाउँपालिकाका जनप्रतिनिधिहरूको छलफलले रामदेव परिवारको ऋण अध्यक्ष, वडा अध्यक्ष लगायत जनप्रतिनिधिको तलब भत्ताबाट तिरिदिने निर्णय गरिएको हो। रामदेवका जेठो छोरा रामकुमार मरिकलाई कार्यालय सहयोगीको रूपमा जागिर दिने पनि अध्यक्ष चौधरीले बताए। जिल्लाको पुनर्वास नगरपालिका 5 सिमरीमा धनगढी बेलौरी हुलाकी सडक खण्डमा म 1 ह 824 नम्बरको अटो दुर्घटना हुँदा एकजनाको मृत्यु र अन्य दुईजना घाइते भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 घर भएका 21 वर्षीय सरोज रिमालको मृत्यु भएको हो। दुर्घटनामा परेर गम्भीर घाइते भएका रिमालको धनगढीको माया मेट्रो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोही अटोमा सवार रामेछापको सुन्थली नगरपालिका 11 का 18 वर्षीय सबिना घिमिरे र महोत्तरीको बर्दिवास नगरपालिका 4 का 22 वर्षीय सुशीला बुढाथोकी घाइते भएका छन्। यसैगरी दक्षिण अमेरिकी महादेशको फुटबलको प्रतियोगिता कोपा अमेरिकाको आगामी संस्करण अमेरिकामा हुने भएको छ। उत्तर अमेरिकी राष्ट्र अमेरिकामा आयोजना हुने 2024 को कोपा अमेरिकामा कुल 16 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्, जसमा दक्षिण अमेरिकाका 10 टिम हुनेछन् भने उत्तर र मध्य अमेरिकी क्षेत्रबाट 6 टिम सहभागी हुनेछन्। 2024 को कोपा अमेरिका आयोजना गर्ने पालो इक्वेडरको भए पनि त्यहाँको सरकारले आयोजना गर्न नसक्ने जनाएपछि दक्षिण अमेरिकी फुटबल संघ कन्मेबोलले अमेरिकामा गर्ने निर्णय गरेको छ। कोपा अमेरिका दोस्रो पटक दक्षिण अमेरिका बाहिर हुन लागेको हो। यसअघि कोपा अमेरिकाको 100 वर्ष पूरा भएको अवसरमा 2016 मा पनि यो प्रतियोगिता अमेरिकामा भएको थियो।